Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनौट ओएसआर ट्रिप्स। तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment. Movie Partner.
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन्, उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी भइदेऊ। तिमी मेरो सञ्जीवनी।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
वाउ, कति ह्यान्डसम देखेको मेरो बुढा त।
ए, म पनि ऐना हेर्छु। हो त रहेछ त। एउटा कुरा सोधौँ?
सोध्नु न।
भगवान्ले मलाई यति साह्रो ह्यान्डसम किन बनाएको होला है?
के रे?
भगवान्ले होइन, मेरो छोरालाई ह्यान्डसम मैले बनाएको।
त्यो त हो।
तयार भयो?
भए आमा।
लिनु, यो फोन आजदेखि तपाईँको। त्यहाँ फुर्सद हुने बित्तिकै मलाई फोन गरिहाल्नु नि।
मेरी आमाको प्यारी बुहारीलाई फोन नगरेर कसलाई फोन गर्नु त, होइन आमा?
हो नि।
ल अब जानु।
जानु रे? तिमी पनि त्यहाँ अटोसम्म मलाई पुर्याउन जानुपर्छ। घरैबाट पो जानु भन्दै रहेछिन् ए।
हस् हजुर हस्, म हजुरलाई अटोसम्म पुऱ्याएर बिदाई गरेर आउँछु। ल हिँड्नुहोस्।
अनि भाइ खै त आमा? भाइलाई पनि त बाई बाई भन्नु पर्यो नि।
बाहिर बसिरहेको छ।
बाहिर किन एक्लै राख्नु भएको त? अहिले फेरि कता कता जाला। लु लु जाउँ।
ल, मेरो भाइ यहाँ एक्लै के गरेर बसेको?
Da. Da. Da.
अब त मेरो भाइ एक्लै बस्न पनि नडराउने भइसकेछ।
बाहिरी वातावरणसँग बिस्तारै घुलमिल हुने कोसिस गर्दैछु।
हाम्रो भाइमा धेरै सुधार आउँदैछ।
हो, सुधार आउँदैछ तिमीमा। अब भोलि पर्सि तिमी पनि ठिक हुन्छौ, अनि तिमी ठिक भएपछि हामी दाजुभाइ मिलेर अटो चलाउनु पर्छ, घुइँ घुइँ टिटिट गरेर। ल, अब मेरो भाइ ज्ञानी भएर बस। दादा अटो चलाउँछु, पैसा कमाउँछु, अनि मेरो भाइलाई मिठो मिठो खानेकुरा किनेर ल्याइदिन्छु है। आमा, आज छोरो पहिलो दिन काममा जाँदैछ, आशीर्वाद दिनु।
भाग्यमानी, मेरो छोराको सधैँ प्रगति होस्, धेरै उन्नति होस्। राम्रोसँग दायाँ बायाँ हेरेर बिस्तारी चलाउनु। प्रतिस्पर्धा गतिसँग होइन, आफ्नो सुरक्षासँग गर्नु, किनकि तिमीले चलाएको सवारीमा तिमी मात्र होइन, अरू यात्री पनि बसेका हुन्छन्। उनीहरूको सुरक्षा पनि तिम्रो जिम्मेवारी हो। मेरो आशीर्वाद सधैँ तिम्रो साथमा छ।
जुन छोरामाथि आमाको आशीर्वाद हुन्छ त्यो छोराको सधैँ राम्रो हुन्छ। ल अब जान्छौँ।
कतिखेर फर्किन्छौ?
खै आज पहिलो दिन हो, कतिखेर हुन्छ।
कता कता पुगिरहेको हुन्छ होला। खाजा चाहिँ समयमै खानु।
हस्, जाउँ भन।
म उहाँलाई पुऱ्याएर आउँछु।
ल ल जाऊ।
ल आमा गएको।
ल।
Bye bye bye.
ल, आइपुग्यो तपाईँको अफिस। अब राम्रोसँग काम गर्नु।
तर मलाई त कस्तो डर डर पो लागिरहेको छ।
ल, डर चाहिँ किन नि?
के हुने हो, मान्छे कसरी चढाउने हो?
मान्छे आफै रोकेर चढिहाल्छ नि। आफू जाने, स्टेसनमा गएर बस्ने, अनि जसलाई जहाँ जानु परेको छ आफै चढ्न आइहाल्छ नि।
आज तिमी पनि मसँग हिँड न।
अँ, अनि म तपाईँसँग हिँडेपछि यात्रुलाई चाहिँ कहाँ राख्नुहुन्छ नि? मेरो काखमा?
मिलेर बसिहाल्छन् नि त।
खुब पैसा तिरिसकेपछि कोही तपाईँको बुढीसँग कोचेर बस्छ?
आज एक दिन त हो नि, भोलिदेखि म एक्लै जान्छु।
यहाँ बुढो हुँदैन के? मेरो यस्तो बहादुर बुढो भएर पनि यस्तो डराएर हुन्छ त?
डर भन्दा नि कस्तो लाज लाज लागे जस्तो, अप्ठ्यारो अप्ठ्यारो लागे जस्तो भइरहेछ।
ल, अब लाज डर अप्ठ्यारो सबै हरायो। म मेरो बुढालाई फोन गरिराख्छु, अनि तपाईँ पनि कहाँ जानुभयो के गर्नुभयो मलाई सबै फोनमा भन्नु ल।
हुन्छ,
ल, राम्रोसँग जानु।
हस्,
सुन्नु त, all the best.
Thank you.
ल अब जानु।
हेलो,
कहाँ हुनुहुन्छ मेरो श्रीमानज्यू?
म त यहाँ चोकमा आएर बसेको छु।
चढ्ने मान्छे आएका छैनन्?
भर्खर त आएर बसेको, यति चाँडै कहाँ आउलान् र?
पहिलो यात्री को हुन्छ होला है? कहाँदेखि कहाँसम्म जान्छ होला? साँच्ची पैसा कसरी लिनुहुन्छ?
खै मलाई त त्यस्तो केही पनि थाहा छैन।
थाहा छैन भनेर हुन्छ कि क्या हो? यसो गर्नु, आज जो पहिलो यात्रु चढ्छ उसँग थोरै मात्र पैसा लिनु, अनि त्यो पैसा भगवान्लाई चढाउनु पर्छ।
हुन्छ।
मलाई त आज कति खुसी लागिरहेछ।
किन?
मेरो श्रीमानले काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर। बरु अरू अटो थपेपछि एउटा म पनि चलाउनु पर्छ क्या हो?
परेको छैन, केटी मान्छेले कहीँ अटो चलाउँछ कि क्या हो?
म चलाउँछु नि।
लु भो, म त तिमीलाई ज्यान गई नि चलाउन दिन्न। चुपो लागेर साउनी भएर खुरुखुरु हिसाब गर्दै बस्ने हो तिमी त।
कस्तो हुनुहुन्छ कि छुच्चे।
अनि तिमी चाहिँ यो छुच्चेको छुच्चे। सबै अटो तिमी र मैले चलाएपछि अरूलाई रोजगारी दिनु पर्दैन? सबै काम आफैले गरेर अर्काको पेटमा लात हान्न पाइन्छ कि क्या हो?
लु हो हजुर हो, हजुरकै कुरा सही हो। नक्कले। ल अहिले राख्छु। सुरुमा को मान्छे चढ्यो अनि कति पैसा दियो मलाई भन्नु ल।
हुन्छ,
भाइ मेरो बुढो।
बाई।
अनु रमेश अटो सेवा।
ए धने दाइ पो। नमस्ते भाउजू।
अनु रमेश अटो सेवा सुरु गरिसक्यो, मलाई त अत्तो पत्तो छैन त।
आजबाट सुरु गर्न लागेको दाइ, घरबाट सिधै यहाँ आएर बसिरहेको छु।
भनेपछि आजबाट सुरु। ल बधाई छ।
धन्यवाद दाइ।
त्यसो भए रमेश भाइले आफ्नो अटोको उद्घाटन हामी बुढाबुढीलाई चढाएर गर्छ।
हजुर।
तिम्रो अटोको पहिलो यात्री हामी भयौँ। ल हामीलाई घरसम्म लगेर छोडिदेऊ। पार्वती ल बस बस बस। रमेश भाइको अटोमा नि चढियो, जाऊ। ल आफ्नो मान्छे भएपछि यति सजिलो हुन्छ, घरैसम्म ल्याएर छोडिदिए भाइले।
ल दाइ म जान्छु।
कस्तो जान्छु हो रहेछ, मेरो घरैसम्म आएको भाइलाई तातो चिसो केही नखुवाइकन पठाउँछु होला त म?
होइन दाइ, पछि आएर खान्छु।
अह हुँदैन हुँदैन, खुरुक्क ओर्ला, एकछिन नबसिकन त म तिमीलाई जानै दिन्न। एकैछिन बसेर जानु के, केही नै हुन्न। आऊ न झर। यो धने दाइ कहाँ आइसकेपछि एकैछिन नबसी जाने भन्ने कुरा पनि हुन्छ? ल बस। पार्वती, पार्वती, होइन यसलाई चाहिँ कति छिटो दुलोभित्र पस्न हतार हुन्छ। यहाँ भाइले एक पैसा पनि नलिकन घरैसम्म ल्याएर छोडिदिएका छन्। धन्यवाद सन्यवाद नभनिकन घरभित्र लुसुक्क छिर्नुपर्छ।
किन नदिने पैसा? खुरुक्क दिनु। बिचराको आज पहिलो दिन अनि हामी नै पहिलो यात्रु भनेको होइन? बिचराको बोनी त बिगारिदिनु भएन नि।
तँलाई के लाग्छ रमेश भाइले मसँग पैसा लिन्छन् भन्ठाने? हातमै थमाइदिए पनि लिँदैनन्।
त्यस्तो गर्नुहुन्न बाबु, जे भए नि सम्बन्ध आफ्नो ठाउँमा छ, व्यवसाय आफ्नो ठाउँमा छ, थोरै भए पनि लिनुपर्छ।
धत्तेरिका, त कुरै बुझ्दिनस् के? रमेश भाइलाई अटो नै मैले किनाइदिएको हो। नयाँमा 10 लाखभन्दा बढी पर्छ, मैले त झन् 6, मेरो मतलब 8 लाखमा मिलाइदिएको। ल भन भाइ, अटो राम्रो छैन त?
ठिकै छ।
यसरी आफ्नो मान्छे चिन्या मान्छे भन्दै पैसा लिएनौ भने त डुब्छौ नि भाइ, होस गर।
के का होस गर्ने हो र? खुरुके यहाँ भाइलाई दुधको चिया बनाएर ले।
मुसा दोए त हो नि, छैन दुध सुध।
ला, आजकल दुध त डेरीमा पो लाइन गरेको छ के अरे।
ठिकै छ, पछि खाउँला, अहिले म जान्छु।
त्यो पनि ठिकै हो। ल बिस्तारै जाऊ नि त। अरू जोसँग जतिसुकै लिए पनि मसँग चाहिँ 1 रुपियाँ पनि लिन पाउँदैन है भाइ भनिदिएको छु। तिम्रो मेरो सम्बन्ध भनेको लाखौँको सम्बन्ध हो, अनि यस्ता सानातिना कुरामा हिसाब गरेर हुन्छ कि कसो?
हस्, म गएको।
ल त ल, राम्रोसँग जाऊ है त। ल।
झन् अनुले पहिलो यात्रुले दिएको पैसा भगवान्लाई चढाउनु पर्छ भन्थिन्, त्यो धने दाइले त पैसै दिएन।
भनेपछि मेरो बुढोले पहिलो यात्रु भेट्नुभयो।
भेट्न त भेटेँ, तर पैसै दिएन।
पैसा दिएन रे? किन दिएन त?
पहिलो यात्रु नै त्यो धने दाइ पर्यो। अनि त मलाई घरसम्म पुर्याउन लाएर तिम्रो हाम्रो सम्बन्ध भनेको त लाखौँको सम्बन्ध हो, यस्तो चान्चुन पैसामा अड्किनु हुन्न, अरूसँग भाडा लिए पनि मसँग 1 रुपियाँ लिन पाउँदैन भनेर भाडै नदिकन जानुभयो।
कस्तो रहेछ त्यो धने दाइ त, झन् तिम्रो यो मिहिनेतको पैसा हो भनेर दिनुपर्नेमा उल्टो दिन्न पो भन्दो रहेछ। अनि तपाईँले चाहिँ मेरो पहिलो कमाइ हो, अलिकति भए पनि दिनु भनेर भन्नु पर्दैन?
अब त्यत्रो सुनाइसकेपछि कसरी भन्नु?
ल ल छोडिदिनुहोस्, अब के गर्ने त। तर अब जोसुकै चढोस् एक पैसा छोड्ने होइन, ट्याक्क आफ्नो लागेको पैसा लिने।
हुन्छ। मामा, मामा माइजू आउँदै हुनुहुन्छ,
कता जान लाग्नु भएछ त?
मैले पछि फोन गर्छु है।
हस्।
ज्वाइँ साहब नमस्कार।
ए नमस्कार, कहाँ जान लाग्नु भएको?
पल्लो गाउँसम्म जान लागेको। ए ज्वाइँ साहबले आजबाट अटो चलाउन सुरु गर्नुभयो?
हजुर, बस्नु, म छोडिदिन्छु।
पर्दैन ज्वाइँ साहब, पर्दैन, हामी हिँडेरै जान्छौँ।
हिँडेर कहिले पुग्नुहुन्छ? बस्नु के, म छोडिदिन्छु, आउनु।
जानु र।
आफ्नै ज्वाइँको अटोमा बस्नु पनि के अप्ठ्यारो मान्ने हो कि? हिँड बस।
त्यही त, बस्न आउनु। भयो?
भयो।
ल हेर्नुहोस् त, हाम्रो ज्वाइँ त हेर्दा हेर्दै अटो मजाले खुरुरु कुदाउने हुनुभएछ।
एक दिन मजाले सिकेको आइहाल्यो।
ज्वाइँ मेहनती हुनुहुन्छ, जुनसुकै काम पनि तुरुन्तै सिकिहाल्नुहुन्छ।
त्यही भएर त हाम्रो भान्जीले उहाँलाई रोज्नु भएको। मान्छेमा कुनै न कुनै गुण नदेखि त्यसै कोही पछि लाग्छ नि त।
मलाई विश्वास छ केसरी, एक दिन ज्वाइँले गाउँमा खुब धेरै प्रगति गर्नुहुनेछ।
त्यसपछि त हेर्नुहोस् गाउँलेले पनि ओह रमेशको मामा सासू र ससुरा भनेपछि त हाम्रो गाउँमा सानै छुट्टै हुन्छ, छुट्टै इज्जत हुन्छ हाम्रो पनि, होइन त?
सही भनिस् तैँले।
यहीँ यो मन्दिरनिर हो हो, यहीँ रोक्नु।
रोक रोक। धन्यवाद ज्वाइँ साहब। ल भन्नुहोस्, अब कति पैसा दिनु?
कहाँ आफ्नो मामा माइजूसँग पैसा लिन्छु त, पर्दैन।
ल त्यसो भनेर कहाँ हुन्छ र ज्वाइँ साहब? हेर्नुहोस्, हामी मामा माइजू आफ्नै ठाउँमा छौँ, तपाईँको व्यवसाय आफ्नै ठाउँमा छ, लिनुपर्छ, लिनुहोस्।
अनि व्यवसायमा आफ्नो पराई भन्ने हुँदैन, सबै समान हुन्छन्। यो तपाईँको पेसा हो, तपाईँ आफ्नो पेसाप्रति इमान्दार हुनैपर्छ, लागेको उचित पारिश्रमिक लिनैपर्छ।
हुन त हो, तर तपाईँहरूसँग त लिन्न भयो।
यसरी त म लाग्दैन है ज्वाइँ साहब, लाउनुहोस्, समात्नुहोस्।
नाइ के पर्दैन,
लिनुहोस् कि ज्वाइँ साहब, केही पनि हुँदैन, लिनुहोस्।
पर्दैन, बरु पछि लिउँला।
मामाको हातबाट पैसा लिन अप्ठ्यारो लागेको हो।
त्यस्तो होइन, आफ्नै मामा माइजूसँग कसरी पैसा लिनु भन्नु त, बरु पछि लिउँला नि है।
अनि त्यसो भए पक्का नलिने हो नि त। अब लिन नै भन्नुहुन्छ भने के भन्नु त मैले? अरे केसरी, अर्को पालि पनि पैसा लिनु भएन भने हामी अटो चढ्दैनौँ नि।
अरे रमेश, तिमी?
तिमीले पनि अटो चलाउन थाल्यौ?
मेरो आफ्नै अटो हो यो, 8 लाखमा किनेको। नपत्ता अगाडि नाम हेर्नु त,
अनु रमेश अटो सेवा।
अनु मेरो बुढीको नाम भइगयो, रमेश मेरो नाम। हामी दुवैजनाको नाम मिलाएर अनु रमेश अटो सेवा बनाएको।
ल बधाई छ तिमीलाई। अनि यत्रो अटो किन्ने पैसा कहाँ पायो नि तिमीले?
अनि उसको बुढीको परिवार लन्डनमा छैनन् त? हेर्दा हेर्दै रमेश पनि कहाँबाट कहाँ पुग्यो।
कहाँबाट कहाँ होइन, म त जहाँको त्यही छु। भाग्यले खुसी र सुख चाहिँ म भएको ठाउँमा ल्याइदिएको हो। यति कुरा चाहिँ थाहा भयो, मान्छेको जिन्दगी कहिले कतिखेर र कसरी परिवर्तन हुन्छ कसैलाई थाहा नहुँदो रहेछ।
त्यो त हो।
तपाईँहरू घर जान लाग्नु भएको होला होइन?
हो, अटो कुरेर बसिरहेको थियौ, तिमी पो अटो लिएर आइपुग्यौ।
मैले पनि आजैबाट चलाउन सुरु गरेको। बस्नु।
ल चिनेकै मान्छेको अटोमा पो चढ्न पाइयो।
अनि अनु सन्चै छिन् नि?
सन्चै छिन्। अहिले यो एउटा अटो किनेको हो, अबको 8-10 दिनमा अरू 3टा थप्छौँ, त्यसपछि ड्राइभर राखेर चलाउन दिने हो।
बाफ रे, टन्नै पैसा पठाउनु भएको छ क्या हो ससुराले?
30 लाख रुपियाँ पठाइदिनु भएको थियो, 20 लाख चाहिँ हाम्रै गाउँको धनेदाले चलाउनु भएको छ। यो अटो तिनैले किनाइदिएका हुन्। तिनको पैसा आएपछि अरू 3टा अटो पनि उनीहरूले किनाइदिन्छन्।
भनेपछि त रमेश अब अटो साउ पो हुने भयो।
100वटा अटो किन्ने लक्ष्य छ हाम्रो, जताततै अनु रमेश अटो सेवा कुदाउने हो।
कति पैसा दिउँ त रमेश?
खै कति दिनु भनौँ, होस् छोडिदिनु, पछि पछि दिनु होला।
त्यसो भनेर कहाँ हुन्छ र? लागेको पैसा त लिनु परिहाल्यो नि।
हुन त हो, अनुले थोरै भए पनि लिनु भन्दै थिइन्। ठिक छ, 50 रुपियाँ दिनु न त।
अनि पुग्छ त 50 रुपियाँले?
आज पहिलो दिन भएर डिस्काउन्ट गरिदिएको नि।
ल ठिक छ, ल लिऊ।
1000 रुपियाँ? मसँग त खुद्रा पैसा छैन।
ए तँसँग 50 रुपियाँ छ?
मैले त 1 रुपियाँ पनि बोकेको छैन।
ला त्यसो भए के गर्ने त?
होस् छोडिदिनु, त्यो 50को नानीलाई मेरो तर्फबाट अटो किनेको उपलक्ष्यमा चक्लेट किनिदिनु होला। जान्छु म अहिले।
साँच्चै अटो किनेको कुरा सीतालाई भन्यौ त?
छैन भनेको।
अनि आफ्नै साथीलाई चाहिँ यस्तो खुसीको कुरा सुनाउनु पर्दैन?
त्यही त, यहाँसम्म आएर पनि नभेटी जान लागेको छौ, झगडा परेको हो र?
नै होइन।
त्यसो भए गएर भेट न त। तिमीले अटो किनेको कुरा थाहा पाएपछि सीता पनि खुसी हुन्छ होला।
हो नि, ल पख्नु है, जाऊँ।
ल त रमेश, गएर आफ्नो साथीलाई खुसीको कुरो सुनाऊ।
अनि साथीलाई भेट्न आउँदा त मिठाई सिठाई ल्याएर खुवाउनु पर्ने।
यहाँ आउने ध्यानै थिएन, अब पछि ल्याएर खुवाउनु पर्ला।
ल ल, जिस्काइदिएको मात्र। पछि साथीलाई ल्याउँदा हामीलाई चाहिँ ल्याउन नबिर्सिनु नि फेरि।
हुन्छ।
ल रमेश, हामी गएको।
हस्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education and Visa Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Travel partner. देशभित्र होस् वा विदेश, उडानको सही छनोट OSR trips. तपाईँको यात्रा हाम्रो जिम्मेवारी।
Digital Partner, RT Entertainment. Movie Partner.
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन् उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
Ramesh, के छ हालखबर? कताबाट आयो?
यतातिर आएको थिएँ, अन्त आएको बेला यहाँ छिरेर जाउँ भनेर पसेको। सीताहरू खै त?
हामी बारी खन्न गएका थियौँ, आउँदैछन् होला। ऊ आए।
रमेश, अचानक आइछस् त। घरमा सबैजना सन्चै त हुनुहुन्छ नि?
सन्चै हुनुहुन्छ।
रमेश दाइलाई आफ्नो साथीसँग भेट्न मन लाग्यो होला नि त, त्यही भएर आउनुभएको।
अनि घिसिङहरूलाई छोड्न आएको थिएँ, अनि आएको बेला यहाँ छिरेर जाउँ भनेर पसेको।
घिसिङहरूलाई छोड्न आएको थिए रे? तिनीहरू कहाँ गएका थिए र?
पारी गाउँमा अटो कुरिरहेको थिएँ, मैले भेटेँ अनि लिएर आएको।
होइन, के भन्छ यो? कहाँ अटो कुरिरहेको थिए? अनि तैँले चाहिँ तिनीहरूलाई केमा लिएर आइस्?
मेरो अटोमा।
तेरो अटोमा? मैले तेरो केही कुरा बुझ्या भए त के र?
एकछिन त्यहाँ माथिको बाटोमा जाउँ न।
किन?
हिँड्न पहिला, थाहा पाइहाल्छस् नि। तपाईँहरू पनि आउनु, आइज।
अनु रमेश अटो सेवा, तपाईँको अटो हो यो?
तैँले अटो किनेको?
अबको 8-10 दिनमा अरू 3टा अटो किन्छौँ, त्यसपछि 4वटा हुन्छ। अब हामी अटो व्यवसाय गर्ने हो अनि जति पनि पैसा कमाउँछौँ सबै अटोमै लगानी गर्ने हो। अबको 2-3 वर्षभित्र 100वटा अटो पुर्याउने लक्ष्य छ हाम्रो।
यो त राम्रो कुरा हो नि। अनि यो अटो चाहिँ कसले चलाउँछ?
मै चलाउँछु। आजबाट चलाउन सुरु पनि गरिसकेँ।
तँलाई अटो चलाउन पनि आइसक्यो?
किनेकै दिनमा सिकेको, अबको केही दिनमा लाइसेन्स पनि आउँछ। जे होस्, तैँले मलाई अक्षर चिनाइदिएको काम लाग्यो सीता। यो अक्षरै नचिन्ने अन्धोलाई तैँले ज्ञानको ज्योति दिइस्। तैँले ममाथि ठुलो उपकार लगाइदिइस्।
उपकार होइन, मेरो प्यारो साथीलाई मैले जानेको ज्ञान बाँडेको मात्र हो। त लाइसेन्स निकाल्न सक्षम हुने भइस्, मेरो लागि त्यही ठुलो कुरा हो। मलाई तँप्रति गर्व छ।
हामीलाई पनि तपाईँले धेरै अटो किनेको, बाटोभरि अनु रमेश अटो सेवा कुदेको हेर्ने मन छ।
तिम्रो इच्छा छिट्टै पुरा होस्।
अनि यस्तो खुसियालीमा आउँदाखेरि लड्डु त लिएर आउनु पर्थ्यो नि, लड्डु खुवाउनु पर्दैन?
यहाँ आउँछु भनेर सोचेकै थिइनँ, भोलि ल्याउँछु नि है।
ए जिस्केको क्या मैले, तिमीले व्यवसाय सुरु गर्यौ, हामी त्यसैमा खुसी छौँ, होइन त सीता?
ल त राम्रोसँग काम गर्नु। सवारी साधन हो, बाटोमा हिँड्दा आफ्नो गल्तीले मात्र नभइकन अरूको गल्तीबाट पनि दुर्घटना हुन सक्छ। अलि होस गरेर चलाउनु।
हुन्छ।
अहिलेसम्म कति पैसा कमाउनु भयो?
1 रुपियाँ पनि कमाएको छैन।
एकजना पनि चढेको छैन? अनि भर्खरै घिसिङ दाइलाई लिएर आएको भने होइन?
उहाँसँग चान्चुन पैसा नै रहेन रहेछ, अनि त मलाई दिने पैसाले छोरीलाई चक्लेट किनेर खुवाउनु भने।
लौ, यसरी त घाटा लागिहाल्छ नि। अब त तैँले जो चढे पनि पैसा लिनुपर्छ।
अनि फिर्ता दिने पैसा पनि बोकेर हिँड्नु।
अबदेखि त्यसै गर्नु पर्ला।
अहिलेसम्म 1 रुपियाँ कमाएको छैन भन्छ। ल ल, अब गएर चोकतिर बस। यसरी यताउति हिँड्न थालिस् भने त कहिले कमाउने?
त्यही त, जानु जानु दाइ,
ल त गएको म। ल त गएको है।
राम्रोसँग जा।
हुन्छ।
धेरै पैसा कमाउनु है।
हस्।
यसको पनि पुरै जिन्दगी परिवर्तन भयो।
त्यही त, असल मान्छेलाई भगवान्ले यही जुनीमा दिन्छन् भन्थे, हो रहेछ।
म पनि असल कर्म गर्दैछु, त्यही भएर मलाई पनि भगवान्ले राम्रो फल दिनुहुँदैछ। कहाँ जान लाग्नुभएको?
यसो एकछिन हावा खाएर आउँछु।
आमाले जहाँ पाइ त्यही नजानु, वायु लागेको छ भनेको होइन?
धेरै टाढा जान लागेन, आइहाल्छु नि।
सन्चो छैन भन्नुहुन्छ, छिटो आउनु।
बा कतै रक्सी लिन त जान लाग्नुभएको होइन?
हुन सक्छ नानी, बा कहाँ जान लाग्नु भएको हामीले हेर्नै पर्छ।
त्यसो भए जाउँ, पछि लागौँ।
साउजी, त्यो 600 जाने एउटा रक्सी दिनुहोस् न। कागजमा प्याक गरिदिनुहोस् है।
यो के गर्नुभएको बा तपाईँले?
लुकाउनु पर्दैन, हामीले देखिसक्यौँ त्यो रक्सी हो।
साथीलाई किनिदिन आएको।
रक्सी खाने को साथी छ तपाईँको? फेरि तपाईँले किन लगिदिनु पर्यो रक्सी? त्यो रक्सी फिर्ता गर्नु, फिर्ता गर्नु भनेको। साउजी पैसा फिर्ता दिनु। अब आइन्दा उहाँ रक्सी किन्न आउनुभयो भने नदिनु होला।
हुन्छ।
किन रक्सी खान थाल्नुभयो भन्नु त? फेरि के पिर पर्यो तपाईँको मनलाई? दाइ भाउजू घर छोडेर जानुभयो भनेर रक्सी खान थाल्नुभएको होइन? अब आइसक्नु भयो त, सबै कुरा ठिक भइसक्यो, फेरि किन खाइराख्नु भएको छ भन्नु त?
हामीलाई थाहा छ तपाईँलाई कुनै वायु लागेको होइन। हिजो राति पनि सन्चो नभएको बहाना बनाएर तपाईँले धेरै रक्सी खानुभयो, त्यही भएर तपाईँलाई गाह्रो भयो अनि ओछ्यानमै पिसाब फेर्नुभयो।
तपाईँ किन यस्तो गरिराख्नु भएको छ भन्नु त? तपाईँलाई थाहा छ यो सब कुरा आमालाई थाहा भयो भने के हुन्छ? यस्तै ताल हुने हो भने हेरिराख्नु, तपाईँको पिरले आमाको ज्यान लिन्छ।
अझै पनि हाम्रो कारणले तपाईँको चित्त दुखेको छ हो? अझै पनि तपाईँको मनमा पिर छ? हामी तपाईँलाई धेरै माया गर्छौँ बा। तपाईँ त हाम्रो अभिभावक मात्र होइन, हाम्रो आड, भरोसा, विश्वास सबै थोक हुनुहुन्छ। तपाईँ त हाम्रो घरको धरोहर हो, हामी सबैलाई शीतल दिने छहारी हो। तपाईँ नै यसरी विचलित हुनुभयो भने हामी त अनाथ हुन्छौँ बा। के तपाईँलाई हाम्रो माया लाग्दैन?
यो बुढो ज्यान थाकिसकेछ, अनि ज्यानसँगै मन पनि थाकिसक्यो। अब म कसैको लागि काम नलाग्ने बुढो रुख भइसक्यो। त्यसैले यो बुढो रुखलाई जलाउनु बाहेक अरू कुनै विकल्पै छैन।
नचाहिने कुरा नगर्नु। तपाईँ मात्रै बुढो हुनुभएको हो, यो संसारमा अरू कोही बुढो हुँदैनन्? हामी बुढो हुँदैनौँ?
जन्मेपछि बुढो हुनु र मर्नु स्वाभाविक कुरा हो। एक दिन सबैले बुढो हुनुपर्छ, मर्नै पर्छ। तर त्यसो भन्दैमा आफूले आफूलाई कमजोर र काम नलाग्ने सोच्नु गलत कुरा हो।
तपाईँलाई हाम्रो माया लाग्छ र हाम्रो खुसी देख्न चाहनुहुन्छ भने आजबाट रक्सीलाई हात लाउने होइन, बुझ्नुभयो? यदि तपाईँलाई हाम्रो माया लाग्दैन भने जेसुकै गर्दा हुन्छ।
बाटोमा बसेर यसरी ठुलो स्वरले कुरा नगरौँ, हिँड्नु, घर जाउँ।
जाउँ भनेको।
यो कुरा घरमा गएर आमा र जगतलाई चाहिँ नभन्नु।
पहिला तपाईँ अबदेखि रक्सी खाँदिनँ भन्नु, अनि मात्र भन्दैनौँ।
ल, अबदेखि म रक्सी खान्न।
त्यसो भए हामी पनि भन्दैनौँ।
यो कुरा अब हाम्रो मनमै दबिएर बस्छ।
म थप्पै काम गर्छु, मलाई घरको तुलो चौकोदेखि बालीको सबै काम आउँछ।
म पनि गर्ने हो काम, मलाई नि सबै काम गर्न आउँछ।
अब हाम्रो घरमा के काम छ र गर्छौँ, त्यही पनि हामीले नभ्याउने भए पो तिमीहरूलाई काम लाउनु।
अब आफै त काम खोज्न जाने बेला भएको छ, तिमीहरूलाई के काम दिने?
तिमीहरू चाहिँ आउँदा आउँदै लुत्त कता हरायो फेरि?
हामी पनि यसो बासँग हावा खान गएको नि।
सन्चै छौ बहिनी?
सन्चै छु दिदी, हामी त यहाँ काम खोज्न आएको। उसको नि काम छैन, मेरो नि काम छैन। कामै नभएपछि उसलाई कसरी भात पकाएर खुवाउने?
हामी त जे काम भेटिन्छ त्यही काम गर्ने हो भनेर काम खोज्न हिँडेका है।
अब काम खोज्न हाम्रो घरमा आएर हुन्छ त? हाम्रै घरमा त काम नभएर उपर खुटी लाएर बस्नु परेछ।
एकपल्ट हेड सरसँग कुरा गर्न पाए उहाँले कतै काम भनिदिनुहुन्थ्यो कि।
हेड सरकै घरमा काम छ होला नि, एक्लै बस्नुहुन्छ, यसो खाना पकाइदिने घर सफा गरिदिने मान्छे त पक्का पनि राख्नुहुन्छ होला नि।
कुरा गरिदिनु न दिदी, म जे काम पनि गर्छु, मलाई काम गर्न लाज लाग्दैन क्याले।
एकपल्ट तपाईँले गएर कुरा गरिदिनु न।
लौ न जगते, यति गर्ने तँलाई धर्मै लाग्छ भाइ।
ल त ल हिँड।
हुन्छ जाऊ।
म गएर आउँछु है, जाउँ।
हुन्छ हिँड हिँड हिँड।
कस्तो छ तपाईँलाई अहिले? हामी भाइले भोलि एकचोटि फुक्न ल्याउनु भनेको छ। अब भोलि एकचोटि फुकेपछि चट्टै निको हुन्छ अरे।
सर नमस्कार।
नमस्कार नमस्कार। के छ तिमीहरूको खबर? सब ठिक छ नि?
एकदम ठिक छ सर।
तपाईँहरूले गर्दाखेरि म त्यो लात्ते तालुबाट बाँचेँ। उसँग बस्न पाएँ म त कति धेरै खुसी छु।
ल ल, अब सधैँ खुसी भएर बस्नु।
हुन्छ।
यिनीहरूलाई काम चाहियो भन्दै थिए, सरले यसो के काम छ भने बुझिदिनु पर्यो।
म जे काम पनि गर्छु, मलाई घरको तब्बै काम आउँछ, अनि म खेतबालीको पनि तब्बै काम गर्छु।
मलाई नि सबै काम गर्न आउँछ, हामी बुढाबुढी नै काम गर्ने हो है।
ओहो, काम गर्ने त भन्यौ, के चाहिँ काम लगाइदिने खै?
जस्तो काम भए पनि हुन्छ त, कामै नगरिकन उसलाई भातै खुवाउन नपाउने भए अनि के गर्नु त?
हामीलाई काम दिनु भनिरहेको थिएँ, अब हाम्रो घरमा के काम हुन्थ्यो र? बरु यो बहिनीलाई तपाईँको घरमा खानासाना बनाउनु र सरसफाइ गर्न राखेको कसो होला सर?
म जब एक्लोलाई के चाहिँ गर्नुपर्छ र? मेरो घरमा खासै कामै हुँदैन।
काम भएन भने त उसलाई मैले भातै खुवाउन पाउँदिनँ, उसलाई कति धेरै भात खानु पर्छ।
त्यसो भए यसो गर नि त, म तिमीहरूको लागि काम बुझ्दै गर्छु, त्यतिन्जेलको लागि मखमली मेरो घरमा सघाइ पगाइ गर्छ नि त।
हुन्छ त, हुन्छ।
अनि म चाहिँ?
केही समय पर्खिन धारी, तिमीहरू दुवैजनालाई काम नभेटिन्जेलसम्म मखमली यतै अल्झिन्छे, अनि दुवैजनालाई मिल्ने काम भेट्यो भने दुवैजना एकै ठाउँमा गर्नु।
त्यसरी त हुँदैन, म मेरो बुढीलाई एक्लै छोड्दिनँ।
त्यही हुन्न के, मैले काम गरेँ भने तिमीले भात खान पाउँछौ। म मेरो बुढालाई कति मिठो भात पकाएर खुवाउँछु। हत।
किन ढिलो आउनु भएको? फोन पनि उठाउनु भएन।
पानी पानी तिर्खा लागिरहेछ।
दिनभरि अटो चलाएर थकाइ लागे जस्तो छ मेरो बुढालाई। जाउँ हिँड्नु।
के भयो? सन्चो भएन कि के हो? बाबु,
सब ठिक त छ?
आज पहिलो दिन, दिनभरि अटो चलाउनु भएको भएर गाह्रो भयो जस्तो छ।
कति भयो कमाइ?
मसँग भएका पैसा र मोबाइल सबै लुट्दिए।
कसले लुटिदिए?
म चोकमा मान्छे कुरेर बसिरहेको थिएँ, तिनजना केटाहरू आए।
नौबुद्ध जाने हो दाइ?
हुन्छ।
चढ केटा।
भयो?
भयो भयो दाइ, जाउँ। रक्सी लिएर रक्सी खाऊ, रक्सी ला खा, मोज गर बोला। यसलाई पनि दे, यसलाई ला खा। ओ दाइ, रक्सी खाने हो रक्सी।
म कहाँ रक्सी खान्छु त, अहिलेसम्म हात त लगाएको छैन।
हेत्तेरी कहिले खाएको छैन, आज खान्छ बुढा, आज खा।
तपाईँ त्यसरी नचल्नु त, देख्नु भएन अटो चलाइरहेको छु। अहिले दुर्घटना भयो भने को जिम्मेवार हुन्छ?
ल म जिम्मेवारी हुन्छु, ल म
त्यही त, म पनि जिम्मेवार है ब्रो।
म चाहिँ जिम्मेवारी हुँदिनँ है केटा हो। त मलाई कहाँ जिम्मेवारी हुन्छ जस्तो मुला, कस्तो मुला रहेछ यार। ढाट्टरी। ए मुला,
तपाईँहरू नचल्नु भन, यसरी रक्सी खाएर अटोभित्र हल्ला गर्ने हो?
तँ आफ्नो काम गर, किन बढी बढी बोल्छस्?
तपाईँहरू उत्रिनु, म तपाईँहरूलाई लान सक्दिनँ।
के भनिस् अरे? लान सक्दैनस् रे? ओर्ली ओर्ली भनेको सुन्नस्, ओर्ली छिटो ओर्ली। तँसँग के के छ सब निकाल, निकाल भनेको। निकाल्छस् कि घाँटी छिराइदिउँ? ए पैसा।
Da da.
साले फाइट खेल्न खोज्छस्? ठोकेन।
मेरो अटो, मेरो अटो, मेरो अटो।
मैले चाहेको भए तिनीहरूसँग झगडा गर्न सक्थेँ, तर मलाई तपाईँहरूको याद आयो। यदि मलाई के भइहाल्यो भने तपाईँहरूको के हुन्छ? अब मैले आफ्नो लागि होइन, आफ्नो परिवारको लागि बाँच्नुपर्छ। त्यसैले तिनीहरूले जे गरे पनि चुपचाप सहेर बसे। आज आएर थाहा भयो, यो संसारमा आफूभन्दा ठुलो आफ्नो परिवार हुँदो रहेछ। आफ्नो परिवारभन्दा ठुलो अरू कोही छैन, अरू कोही हुनै सक्दैन।
हाम्रो लागि पनि सबैभन्दा ठुलो सम्पत्ति भनेको तिमी हो बाबु। तिमीलाई केही भएनछ, यसैमा हामी खुसी छौँ।